दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनालाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। 100 प्रतिबद्धता र 1548 नियुक्तिमा अपाङ्गमा भएका नागरिकहरू कहाँ छन् सरकार? रासपा सांसदहरूको सम्पत्ति विवरण अझै सार्वजनिक भएन। तरासमा सिराहाका सुकुम्बासी हाम्रो मतले सरकार बन्यो, त्यही सरकारले घर भत्काउँछु भन्छ। अर्क साम्पाङको प्रश्न, के हामी प्रधानमन्त्रीको अयोग्य र असक्षम देखेका हौँ? जनतालाई न्याय गर्न अध्यादेश ल्याउनु परेको हो, रासपा नेता पराजुली। नवप्रवर्तन र अनुसन्धानलाई प्राथमिकतामा राख्न सांसद पुनको आग्रह। सर्वोच्च अदालतको दुई समूहमा विभाजित भएको छर्लङ्ग देखियो। अपडेट दुर्घटनामा ज्यान गुमाउनेहरूको संख्या 4 पुग्यो, परिचय पनि खुल्यो भने 27 जना घाइते। सडकमा सडक खोल्न युवक रुखमा बाँधिएको घटनामा वडा अध्यक्ष विरुद्ध जाहेरी दर्ता। सामाजिक सञ्जाल मार्फत परीक्षा अगावै प्रश्नपत्र सार्वजनिक गर्ने 2 जना पक्राउ। सडक सुरक्षा विधेयक चालु अधिवेशनमा पेश गर्न सरकारलाई संसदीय दल समितिको निर्देशन। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासहरूको आन्दोलनप्रति रूपन्देहीमा 12 राजनीतिक दलहरूले गरे एकबद्धता। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। आजको पहिलो र विशेष खबर रहेको छ, रासपा सांसदहरूको सम्पत्ति विवरण अझैसम्म सार्वजनिक भएन। भ्रष्टाचार निवारण ऐन अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन अनुसार सार्वजनिक पद धारणा गरेको व्यक्तिले 60 दिनभित्र सम्पत्ति विवरण सम्बन्धित कार्यालयमा बुझाउनु पर्दछ। कानुनी व्यवस्था अनुसार अगाडि नै बढेका राष्ट्रिय स्वतन्त्र पार्टी सार्वजनिक पद धारणा गर्नु अगाडि नै सम्पत्ति विवरण सार्वजनिक गर्ने चुनावी बाचा गरेको थियो। 21 फागुनको चुनावका लागि रासपाले ल्याएको 100 बुँदे बाचापत्रको बुँदा नम्बर 16 मा यस्तो प्रतिबद्धता जनाएको छ, जहाँ भनिएको छ, सार्वजनिक पद सम्हाल्नु अघि हामी आफ्नो सम्पत्ति विवरण पूरा रूपमा सार्वजनिक गर्नेछौँ। निर्वाचन अघि र कार्यकाल पूरा भएपछि आफ्नो र आफ्नो परिवारको सम्पत्ति कति परिवर्तन आयो त्यसको स्वतन्त्रता लेखा परीक्षण गराएर जनता समक्ष सार्वजनिक गर्ने पनि रासपाको वाचापत्रमा लेखिएको छ। यी लगायतका वाचापत्रहरू मार्फत रासपाले 2 सिट कम 2/3 मत प्राप्त गर्यो। त्यही शक्तिको सरकार बनिसकेको छ र प्रतिनिधि सभा र प्रतिनिधि सभा अन्तर्गत विषयगत समिति गठन लगायतका कार्य सकिएको छ। तर सार्वजनिक पद धारणा गर्नु अगाडि नै सम्पत्ति विवरण सार्वजनिक गर्ने चुनावको बाचा रासपाका सांसदहरूले सांसद भएर पनि सार्वजनिक गरेका छैनन्। संघीय संसद सचिवालयको सांसद सुविधा शाखाका अनुसार केवल 58 जना सांसदले आफ्नो सम्पत्ति विवरण बुझाएको छ। उनीहरूले संघीय संसद सचिवालयको सांसद सुविधा शाखामा बुझाएका हुन्, जबकि प्रतिनिधि सभामा रासपाका एक्लैको 182 सांसद छन्। नेपाली काङ्ग्रेसको 38, नेकपा एमालेको 25, नेपाली कम्युनिस्ट पार्टीको 17, श्रम संस्कृति पार्टीका 7, राप्रपाका 5 र 1 जना स्वतन्त्र सांसद रहेका छन्। यसमध्ये 58 जनाले मात्र सम्पत्ति विवरण बुझाएका छन्। सांसदहरूले सम्पत्ति विवरण नबुझाउने समय भने बाँकी नै छ। संघीय संसद सचिवालयको सांसद सुविधा शाखाले यसअघि नै सूचना निकालेर सांसदहरूलाई अगाडि जेठ 10 गतेसम्म सम्पत्ति विवरण बुझाउन भनेको छ। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 20 को उपदफा 1 र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 2048 को दफा 31 क उपदफा 1 अनुसार सार्वजनिक पद धारणा गरेको व्यक्तिले सम्पत्ति विवरण बुझाउनु पर्ने व्यवस्था गरिएको छ। 2 ऐनमा सार्वजनिक पद धारणा गरेको मितिले 60 दिनभित्र आफ्नो र आफ्नो परिवारको नाममा रहेको सम्पत्ति स्रोत वा निस्सा सहितको अवधिमा सम्पत्ति विवरण तोकिएको निकाय वा अधिकारी सक्षम पेश गर्नुपर्ने व्यवस्था छ। यस अनुसार संसद सचिवालयले सम्पत्ति विवरण बुझाउनु भनेको छ र सबै सांसदहरूले बुझाउनु पर्नेछ। त्यो भने ओपन हुने छैन, गोप्य राख्छु भने गोप्य पनि राख्न सकिनेछ, तर सम्पत्ति भने जसरी पनि बुझाउनु पर्नेछ, सम्पत्ति विवरण बुझाउनु पर्नेछ।
हामी देख्न सक्छौँ सर्वोच्चमा पनि ठ्याक्कै दुई धार देखिएको छ। सर्वोच्चमा के गर्ने भन्ने किसिममा पनि अब सबै नयाँ पुरानो जस्तो देखिएको छ। सर्वोच्चमा आफ्नै टकराव छ। सर्वोच्चमा किन यस्तो भएको छ यस विषयमा पनि अझै महत्त्वपूर्ण समाचार छ, हामीसँगै रहनुहोला। प्रचण्डले म पुरानो भने नयाँसँग चित्त दुखाएका छन्। सभामुख डीपी अर्यालले हिजो मङ्गलबार सदन सञ्चालनको क्रममा पुष्पकमल दाहाल प्रचण्डलाई पूर्व प्रधानमन्त्री भनी सम्बोधन गर्दा अलिक बेग्लै अनुभूति भयो, किनभने अहिलेको प्रतिनिधि सभामा पूर्व प्रधानमन्त्री भनेर संशोधन गरिनुपर्ने उनी प्रचण्ड मात्रै रहेछन्। अस्ति फागुनको चुनावी बाढीले त हो पूर्व प्रधान न्यायाधीशहरूको बगाल नै बगाएको लगेको रहेछ। शेरबहादुर देउवा, बाबुराम भट्टराई, झलनाथ खनाल चुनाव लडेनन्। बाँकी पूर्व प्रधानमन्त्री आकांक्षाहरू नै चुनाव हार्न पुगेका थिए। रुकुम रोल्पाबाट सशस्त्र युद्ध थालेको प्रचण्डलाई संसदमा आउन पनि रुकुमै पुग्नु परेको यसपटक देखिएको थियो। त्यसरी आजको संसदमा सहभागी भएका प्रचण्डको उपस्थित अनि सम्बोधनको थोरै चर्चा गर्न मन लाग्यो कि उनी सुरु नै नयाँ पुराना नेताहरूमा बोलेका टिप्पणी सुनिसकेपछि लाग्यो अहिले संसदमा तीन खालका नेता रहेछन् भन्ने कुरा प्रष्ट देखिएको छ। प्रचण्ड किन तेस्रो वर्ग पर्न गए त? उनी 2064 सालको संविधान सभा चुनावमा जस्तो न त अहिले आफूहरूलाई बिल्कुलै नयाँ पार्टी, नयाँ नेता, नयाँ नेपाल भन्न सक्छन्, न त उनी काङ्ग्रेस र एमाले झैँ पूर्ववत मान्यताहरूको जमेर प्रतीक्षा गर्न सक्छन्। उनी आफूलाई पुरानो नभन्न अपिल गरे, तर पुराना दिनहरूको मिठो सम्झना भने पटक पटक गरिरहे। उनले नयाँ पार्टीको नाम नलिई अब आफूले थालेको शान्ति प्रक्रियाका बाँकी कामको समेत जिम्मेवारी लिन अर्थपूर्ण रूपमा अनुरोध गरेका छन्। संसदमा हिजो बोल्ने क्रममा प्रचण्डले काङ्ग्रेस र एमालेसँगको सहकार्य छाडेर केही वर्ष अघि रासपासँगै प्रतिपक्षमा बस्नु परेको विगत र न मजाले सम्झेका छन्, तर त्यसबेला संसदको 32 सिट मात्रै पाएका आफूलाई प्रधानमन्त्री बन्न सघाउने काङ्ग्रेस र एमालेलाई भने मजाले बिर्से। प्रचण्डसँग म्याजिक नम्बर थियो, अब छैन। त्यसैले उनी त्यो संसदमा करिब करिब अभिभावक हुन बाध्य छन्, नत्र त सत्ता उनका लागि एक रोचक खेल हुने गर्थ्यो जसका निकायहरू उनी स्वयंले तय गर्ने गर्थे। उनले पुराना भनेका पार्टीहरू काङ्ग्रेस, एमाले इत्यादि उनी चोरी औँलाले इसाराले नचाइरहन्थे र चाहन्थे पनि शक्ति यसलाई संसदमा जत्रो सुकै किन नहोस् उनले फुइँ फुइँ नचाउने गर्दथे। उनको यो असाधारण क्षमतासँग कार्यालय हुनेहरू भन्थे डाइनामिक प्रचण्ड, प्रचण्ड निकै डाइनामिक। बाक्ली वाक्क दिक्क हुनेहरू भन्थे सत्ता र शक्तिलाई प्रचण्ड यतिसम्म अन्तर्विरोधी खेल्न माहिर छन् कि परी आए उनी आफै नातिहरूलाई समेत आज राति हजुरबासँग को सुत्ने पाउने भन्ने लडाइदिन पनि सक्दछन्। हुन त प्रचण्डले 2064 साल यताका 19 वर्षमा 5 पल्ट चुनाव लडेका छन् र 5 पल्ट क्षेत्र फेरेका छन्। भूमिगत कालमा समेत गरी उनले 5 पल्ट आफ्नो नाम फेरेका छन् अनि 8वटा सत्ता गठबन्धन बनाएका छन्। गैर संसदीय मोर्चा त कति बनाए कति उनले खोलेको पार्टी र उनीहरू लडेका नेता सबै उतार चढावमा भोगेका छन्। केवल प्रचण्डको संसद यात्रा मात्रै स्थिर छ, चाहे जुनसुकै अवस्था किन भोग्न नपरोस्। संसदमा प्रचण्डकै छेउमा बसे पनि संसद सम्बन्धमा टाढा रहेका रामबहादुर थापा बादलले उदास भएर भूपू सुप्रिमोलाई सुनको देख्दा लाग्यो राजनीति कोही स्थायी शत्रु र मित्र हुँदैन, तर फ्रेन्डसिमीहरू चाहन्छन् हुन्छन्। बादल र प्रचण्ड जस्तो फ्रेनेमी अर्थात् फ्रेन्ड एन्ड एनिमी। यो किनभने कुन दिन फेरि नेकपा एकताको खबर हामीले सुन्नुपर्ने हो, हामी स्वयंलाई थाहा छैन। यति हुँदाहुँदै प्रचण्डले प्रधानमन्त्री बालेन शाहको उदयमा बधाई दिए, खुसी पनि छु भने साँच्चीकै खुसी छन् कि छैनन् चाहिँ आजको संसद भाषण मात्रै सुनेर पुग्दैन। अस्ति वैशाख 17 गते रुकुम पुगेर उनी आफैले स्थानीय पत्रकारहरूसँग भनेका थिए, चुनावको परिणाम जस्तो आएको छ त्यो म कैयौँ ठाउँमा रिपोर्टहरू सुन्दा सहज किसिमले आएको देखिँदैन। यस्तो अनुसन्धान अझै गहिरो रूप हुनुपर्छ भन्नेमा निष्कर्ष निकालेको छु भनेर उनी प्रचण्डले भन्थे। प्रचण्डको कति बेला बोली फेरिन्छ थाहै हुँदैन। एक नम्बरका चतुर माहिर खेलाडी हुन् भन्दा फरक पर्दैन।
एवं संसदीय दलका नेता रामबहादुर थापा बादलले राष्ट्रिय स्वतन्त्र पार्टी रासपामाथि कडा टिप्पणी गर्दै यसलाई महत्वाकांक्षी र अराजक जनताको गठजोडको संज्ञा दिएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा संशोधन गर्दै उनले उपाध्यक्ष बादलले रासपाको उदय र वर्तमान कार्यशैलीमाथि गम्भीर प्रश्न उठाएका छन्। उनले रासपाको सफलतालाई स्वाभाविक नभई प्रविधिको दुरुपयोग र वैदेशिक शक्तिको प्रभावको रूपान्तरणमा चित्रण गरेका छन्। रासपा र यसको नेतृत्वले पाएको सफलता दशकौंदेखि सत्ताधारी दलहरूले गरेका काम कमजोरी लेखिएको एआई जादु र विश्व भू राजनीतिका अदृश्य शक्तिहरूको प्रभाव मात्र परेको बताएका छन्। सम्बोधनमा र सम्बोधनका क्रममा बादलले सरकारको नियतमाथि पनि शङ्का गरेको छ। संसद अधिवेशन अन्त्य गरेर एकैपटक 8वटा अध्यादेश ल्याउनु, प्रशासन र न्याय मन्त्रीमा एकल अप्रभुत्व देखिनु, रणनीति चलाउन खोज्नु, राणा शासनतर्फ जान खोज्नु जस्तो देखिएको आरोप लगाएका छन्। साथै रासपाले आगामी निर्वाचन मार्फत राज्यका सबै तहमा एकल नेतृत्व स्थापित गर्ने महत्वाकांक्षा राखेको र त्यसमा लोकतान्त्रिक सन्तुलन जोखिम निम्त्याउन सक्ने उनले दावी समेत गरेका छन्। यो देशमा नेकपा एमाले र आफू र ओली भन्दा अरू कोही पनि ठिक छैन भन्ने जस्तो काम गर्ने र काम गर्ने भाषण गर्ने गरेका बादललाई झन अप्ठ्यारो परेका छ। उनका छोरा अहिले पनि सुनकाण्डमा जेलमै बसिरहेका छन्। बाउ भने यता फुर्ती लगाउँदै हिँडिरहेका छन्। के अब बादलको यही कार्यशैलीले नेकपा एमाले बच्न सक्ला त? विभिन्न प्रश्नहरू उठ्ने गरेका छन्। सर्वोच्चमा दुई समूहबीच बढ्न थाल्यो टकराव। संवैधानिक परिषदले यसअघि विस्थापित परम्परा मिचेर चौथो वर्गीयताका न्यायाधीश डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीश सिफारिस गरेको 4 दिनपछि सोमबार संवैधानिक इजलास बस्दै थियो। कामु प्रधान न्यायाधीश सपना प्रधान मल्लको नेतृत्वमा रहेको इजलासमा उनी पछिका दुई वरिष्ठता अधिगम न्यायाधीशहरू कुमार रेग्मी, हरि फुस्याल थिए। प्रधान न्यायाधीशमा सिफारिस भएदेखि नै डाक्टर मनोज शर्मा इजलासमा संलग्न छैनन्। उनी पछिका डाक्टर नहकुल सुवेदी र तिलप्रसाद श्रेष्ठ विवादमा भएकाले विनोद शर्मा र सारङ्गा सुवेदी संवैधानिक इजलासमा थिए। संवैधानिक इजलासले टुङ्ग्याएका दुईवटा निवेदनहरूमाथि नै न्यायाधीशहरूको राय बाजिएको छ। पहिलो दुई थरी राय सहित निजामती सेवामा ट्रेड युनियन खारेज नगर्नु भन्ने अन्तरिम आदेश जारी भयो। त्यसपछि कामु प्रधान न्यायाधीश सहितका न्यायाधीशहरू कुमार रेग्मी र हरि भुस्यालले निजामती सेवामा ट्रेड युनियन हटाउने अध्यादेशको व्यवस्था तत्काल नहटाउन आदेश दिएका हुन्। त्यसमा फरक मत राख्दै न्यायाधीशहरू सारङ्गा सुवेदी र विनोद शर्माले अल्पकालीन अन्तरिम आदेश जारी हुनु नपर्ने भनी फरक मत राखेका छन्। यहाँ 6 जना सर्वोच्चका न्यायाधीशहरूले तीन थरी कुराहरू राखेपछि यहाँ कुरो बाँचिएको छ। ठिक त्यही शैलीमा संवैधानिक इजलासमा अर्को विषयमा पनि राय बाजिएको छ। सुदूरपश्चिम प्रदेश सभाले जारी गरेको एउटा कानुन सङ्घीय कानुनसँग बाजिएको विवादमा 3 न्यायाधीशले नै अल्पकालीन अन्तरिम आदेश दिएका छन्। तर न्यायाधीशद्वय विनोद शर्मा र सारङ्गा सुवेदीले त्यो विवाद संवैधानिक इजलासमा आउनुपर्ने हो कि होइन, अनि आएमा पनि दुवै पक्षको छलफल बिना अन्तरिम आदेश जारी गर्न किन हतारो गर्ने भनी फरक मत राखेको छ। दुई निवेदनमाथि फरक मत राख्ने न्यायाधीश उनीहरूको आधार करिब आधा आधा जस्तै देखिएको छ। न्याय बाजिन लागेको छ। यो सबै हुनुको पछाडिको मेन कारण भनेको नै यही हो। अब यहाँ के हुन्छ भन्ने कुरा भन्न सक्ने स्थिति छैन। नवप्रवर्तन र अनुसन्धानलाई प्राथमिकतामा राख्न सांसद पुनको आग्रह। स्वतन्त्र सांसद महावीर पुनले नवप्रवर्तन र विज्ञान अनुसन्धान प्राथमिकतामा राख्न आग्रह गरेका छन्।
प्रतिनिधि सभाको मंगलबारको बैठकमा विशेष बैठकमा बोल्दै उनले यसअघि आफू सरकारमा हुँदा नवप्रवर्तन र विकास अनुसन्धानका लागि अध्यादेश ल्याउन प्रयास गरेको अवगत गराएका छन्। यो आफ्नो माग भएको र यसमा काम गर्न सरकारसँग उनले आग्रह समेत गरेका छन्। साथै उनले विज्ञान, प्रविधि, नवप्रवर्तन र अनुसन्धान सम्बन्धी छुट्टै मन्त्रालय गठन गर्नुपर्ने माग समेत गरेका छन्। उनले आफू विक्रम सम्वत 2082 फागुन 21 गतेको निर्वाचन गराउने सरकारको मन्त्री रहेको बताउँदै त्यही सरकारले गरेको निर्वाचनबाट नै वर्तमान संसद र सरकार बनेको उल्लेख गरेका छन्। तत्कालीन अवस्थामा आफूले ल्याउन खोजेको तीनवटा अध्यादेश मध्ये शिक्षकलाई राजनीतिकबाट मुक्त गर्नका लागि विश्वविद्यालय सम्बन्धी अध्यादेश वर्तमान सरकारले उक्त अध्यादेश ल्याएको बताउँदै तर कुलपति भने प्रधानमन्त्री नहुने व्यवस्था गर्नुपर्नेमा माग गरेका छन्। त्यसपछि अब के हुन्छ भन्ने कुरा भन्न भन्दा पनि अब नवप्रवर्तन र विज्ञान अनुसन्धानलाई जसरी पनि एउटा मन्त्रालय बनाउनु पर्ने वर्षमान पुनसँगै महावीर पुनले पनि यसमा साथ दिएका छन्। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासको आन्दोलनप्रति रूपन्देहीका 12 राजनीतिक दलहरूले एकबद्धता जनाएका छन्। सरकारले बिना विकल्प घर टखरा भत्काएर आफूहरूमाथि अमानवीय व्यवहार गरेको भन्दै भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूले गरेको आन्दोलनप्रति रूपन्देही राजनीतिक दलहरूले एकबद्धता जनाएका छन्।